मायामा हल्का झगडा त भइहाल्छ नि होइन?
भइहाल्छ नि, मन दुखाइ हुन्छ, झगडा हुन्छ।
हो नि।
त्यसको मेरो बेबी भनेर फकाउने त त्यसलाई त अर्को जुनीमा होइन त।
हो।
लाई त हजुर हो।
तपाईँ नि म्यारिड होइन त? फर्स्ट फर्स्टमा त तपाईँको हस्बेन्डले पनि भयो भने तपाईँले भनेको त तपलक तपलक मान्नु होला नि त।
अनि अहिले त धेरै आँखाले हेर्नु मान्दैन।
हो, यहाँ आइज भने चाहिँ ठक्क।
अनि
अनि चुरोट बिडी केही खाने छ भने नखानु है भनेपछि सर्ल्याक्कै छोडिदिने। अहिले त कहाँमा।
तैँले भनेर हुन्छ भनिदिने हो।
त्यही त नि। त्यही हो, फर्स्ट फर्स्टमा जसले पनि त्यही हो, पल्काउने हो।
हजुर।
फर्स्ट फर्स्टमा चाहिँ पल्काउने हो, पछि तर्साउने हो, होइन त?
फर्स्टमा त हामीले जे भन्यो त्यही नि।
हो।
अनि
तपाईँहरूको लभ स्टोरी चाहिँ कडा छ जस्तो है।
यो केटाहरूले त्यो त्यही सपतै ल्याए जस्तो लाग्छ क्या मलाई। अब पख्न घरमा मात्र आउन दे,
हो र? फर्स्टमा राम्रो, त्यसपछि नराम्रो।
त्यही हो क्या। गर्लफ्रेन्ड नि फर्स्टमा राम्रो देखेर बुढी भएपछि राम्रो देख्ने।
यताबाट जान्छ, यताबाट जान्छ। ए ल बसिहाल्नुहोस् त, घाम चर्किएर भएन।
साह्रो चर्को लाग्यो तपाईँलाई?
ए कडा चर्कियो।
यत्रो ठुलो ज्याकेट लाउनु भएको छ त त्यही माथि।
त्यही त, जाडो भइरहेको थियो बिहान, त्यही भएर ज्याकेट लगाएको।
ए
मलाई लोकेसन भन्नु है।
हस्, यता यता।
ए यता, यता त गल्ली जस्तो थियो त।
हजुर,
हामी जानुपर्ने चाहिँ कता हो?
अब लेफ्ट है,
ए हुन्छ हस्।
अब राइट।
अब right, left right left right. ए हजुर, अब लेफ्ट।
भित्रको बाटो छ नि त। अब फेरि लेफ्ट
ए ओके छ त। अब राइट।
एन्ड राइट,
ए ठक्क। यहाँबाट चाहिँ राइट।
फेरि राइट।
ओके। तिमीलाई त याङ्गो हजुरलाई कतिको सस्तो लागिरहेछ त?
हजुर,
याङ्गो कतिको सस्तो लागिरहेछ तपाईँलाई?
एङ्गो ठिकै सस्तै छ, तर फर्स्टमा चाहिँ अलिक सस्तो थियो, त्यसपछि अलिकति प्राइस बढाएको छ होइन,
हजुर, अरूभन्दा सस्तै छ होइन त? हजुर। ए
अरूभन्दा अलिक सस्तै हो।
अरूभन्दा?
हजुरले चाहिँ याङ्गो मात्रै चलाउनुहुन्छ कि अरू पनि?
ए म त याङ्गो मात्रै हो।
याङ्गो मात्रै?
हजुर,
याङ्गोमा राम्रो छ अरे भन्दो रहेछ त।
अहिले चाहिँ राम्रो छैन, पहिले चाहिँ राम्रो थियो, अहिले त छैन, अहिले छैन नि।
हजुर हजुर, अहिले छैन? सबै कुरो यस्तै हो कि फर्स्ट फर्स्टमा राम्रो अनि पछि त्यस्तै।
त्यही त भने।
पहिला पठाउ इन्ड्राइभ पनि त त्यस्तै थियो नि होइन?
फर्स्टमा राम्रो, त्यसपछि नराम्रो।
त्यही हो क्या। गर्लफ्रेन्ड नि फर्स्टमा राम्रो देखेर बुढी भएपछि राम्रो देख्ने भन्छ नि त।
हो हो, हजुरले सही इक्जाम्पल दिनुभयो।
हो त्यस्तै हो। अनि
फर्स्टमा गर्लफ्रेन्ड पनि कम्ता राम्री हुन्छ, उसले भनेको त टपलक टपलक मान्नुपर्छ।
यो के अरे लाइफको रियालिटी हो के,
हो सही हो, सही हो। जेमा पनि होइन गाह्रो छ। तपाईँ पनि म्यारिड होइन त?
अनि एक्सेप्ट गर्नु पर्यो नि त यस्तो रियालिटीलाई त।
तपाईँ नि म्यारिड होइन त?
हजुर हो।
फर्स्ट फर्स्टमा त तपाईँको हस्बेन्डले पनि भयो भने तपाईँले भनेको त तपलक तपलक मान्नु होला नि त।
अनि अहिले त धेरै आँखाले हेर्नु मान्दैन।
हो, यहाँ आइज भने चाहिँ ठक्क।
अनि
अनि चुरोट बिडी केही खाने छ भने नखानु है भनेपछि सर्ल्याक्कै छोडिदिने। अहिले त कहाँमा।
तैँले भनेर हुन्छ भनिदिने हो।
त्यही त नि। त्यही हो, फर्स्ट फर्स्टमा जसले पनि त्यही हो, पल्काउने हो।
हजुर।
फर्स्ट फर्स्टमा चाहिँ पल्काउने हो, पछि तर्साउने हो, होइन त?
फर्स्टमा त हामीले जे भन्यो त्यही नि।
हो।
अनि
तपाईँहरूको लभ स्टोरी चाहिँ कडा छ जस्तो है।
यो केटाहरूले त्यो त्यही सपतै ल्याए जस्तो लाग्छ क्या मलाई। अब पख्न घरमा मात्र आउन दिएन भन्ने टाइपको हो कि क्या हो?
हो र? त्यो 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 हो, त्यो रिभेन्ज लिएको कि पछि चाहिँ रिभेन्ज लिएको हो, पछि चाहिँ रिभेन्ज लिएको हो क्या त्यो। फर्स्टमा त भनेको मान्नु पऱ्यो आफ्नो बनाउनको लागि होइन, अनि पछि चाहिँ अब आफ्नो भइसकेपछि त आफ्नै त हो नि।
आफ्नै रियालिटी देखाइदिने हो होइन?
त्यही त नि, जाने कहाँ र होइन, घुमिफिरी आफ्नै हो होइन, त्यही हो।
यो चाहिँ हो क्या।
हो भनेपछि हजुरले पनि कडा लभ गर्नुभयो जस्तो छ त, कडा लभ परे जस्तो छ त तपाईँको नि।
हजुर अनि गर्नु परेन त।
हो, कति वर्षको लभ स्टोरी हो तपाईँहरूको?
हाम्रो त धेरै वर्षको हो नि, 7-8 वर्षको।
हजुर। आमामा, लभ स्टोरी के अरे 7-8 वर्षमा चाहिँ कतिचोटि ब्रेकअप कतिचोटि प्याचअप भयो त तपाईँहरूको?
ब्रेकअपै हुन दिएन त्यस्तो पो त फेरि।
हो र?
अनि बिहे गरेपछि मात्र हो, डिभोर्सै गरौँ कि क्या हुने त।
आजदेखि त पनि नबोल। ए हो र?
हो
ए कडा कडा ब्रेकअप भयो ल नबोलौँ आजदेखि भन्छ नि मान्छेले, त्यस्तो हुन्छ नि त। तपाईँको त्यस्तो भएन है त्यसो भए त।
हुन्छ धेरै रिलेसनसिपमा त्यस्तो।
मतलब अब नबोल्ने भनिन्छ, फेरि पछि भोलिबाट बोल्न थालिन्छ, त्यस्तो हुन्छ नि। तपाईँको भनेपछि त्यस्तो भएन। अहिले चाहिँ डिभोर्सै होला जस्तो हुन्छ होइन? अहिले चाहिँ डिभोर्सै होला जस्तो हुन्छ है।
त्यो चाहिँ कुरामा कुरो मिला है, त्यतिसम्म चाहिँ भएको छैन।
होइन, घर झगडा त जसको पनि भइहाल्छ अलिअलि,
त्यो त भइ नै हाल्छ नि, त्यो भएन भने त रमाइलो पनि त हुँदैन नि।
त्यसलाई ठुलो रूप लिनु हुँदैन। हजुर, जहाँ माया छ हो
स्याक्रिफाइस हो क्या हरेक चिज। रिलेसन टिकाउनु छ भने त त्यो बे नगर्दाको के अरे नखरे देखाएर त त्यसको बाउको नि रिलेसन टुट्छ,
हो, मायामा हल्का झगडा त भइहाल्छ नि होइन?
भइहाल्छ नि। मन दुखाइ हुन्छ, झगडा हुन्छ, त्यसको मेरो बेबी भनेर फकाउने त त्यसलाई त अर्को जुनीमा होइन त।
हो नि। हो
धेरै बोल्यो कि क्या है म फर्स्ट टाइमै।
होइन होइन, केही छैन, बोल्नुपर्छ त। अनि हजुर घर चाहिँ कता हो?
हजुर दोलखा, हजुर माइती चाहिँ दोलखा रौतहट।
हजुर दोलखा। ए घर चाहिँ? ए ल ठिक छ ठिक छ। फर्स्टमा झगडा पर्दा त फकाउने चाहिँ को, तपाईँ हो कि
कहाँ मैले भगाउँछ हौ,
होइन? फकाउने के ल झगडा पर्दाखेरि पछि माफी मागेर होइन?
मैले भने नि त्यो मैले एकचोटि पनि फकाउनै परेन, उहाँकै काम हो नि, उहाँ नै हो नि।
हो र? हो र? ए भनेपछि तपाईँले खत्रै माया गर्नुहुने रहेछ तपाईँको हस्बेन्डले।
अनि त्यत्तिकै ठिक छ त यत्रो रिलेसन,
हो, सही हो सही हो, टिकाउनु पर्छ। ए
उहाँको मात्र मायाले चाहिँ टिके होइन ल।
अँ तपाईँको तपाईँ
अस्ति भनिदिने केटा मान्छेले फकाउँछ भन्दैमा माया धेरै गर्छ भन्ने हुन्छ, केटा मान्छेले रिस पनि त उठाउँछ नि।
हो र?
अनि उठाउँछ, उठाउँदा त केटी मान्छेले एक्सेप्ट गर्नु पर्यो।
केटी मान्छेले चाहिँ उठाउँदैन? हो
अनि
त्यो त हो। कतिपय कुरामा त तपाईँले पनि फकाउनु हुँदो होला नि, कि भड्केर मात्रै बस्नुहुन्छ?
हजुर
कतिपय कुरामा तपाईँ पनि फकिनुहुन्छ होला नि, फकाउनुहुन्छ होला, फकिनुहुन्छ होला।
बिहे अगाडि चाहिँ उहाँले नै फकाउनु भयो है भन्नै पर्दा, बिहे पछाडि चाहिँ अब हाम्रो के हुन्छ भने झगडा हुन्छ, अनि पछि मेरो रिस मरिहाल्छ, उहाँ चाहिँ प्रायः रिसाइरहनुहुन्छ, के कुरामा रिसाए बिर्सिदिन्छ क्या, त्यो फकाउने सकाउने त गोली मार्ने, एकछिनमा बोले फेरि मिल्छ कुरो, त्यही हो।
हजुर हजुर हजुर। ए एकदम सही रहेछ त।
त्यो फकाएर मिल्नै पर्दैन कि आफै मिल्छ।
ए सही हो सही हो। यहाँदेखि लेफ्ट हो?
हजुर त्यही होला ला, मलाई यताबाट त थाहा छैन नि।
यहाँदेखि लेफ्ट हो? जाने चाहिँ कताबाट हामी? अर्को चाहिँ कताबाट बाटो छ र?
पहिला चाहिँ उताबाट चाहिँ जान्थेँ म, अलिअलि बाटो याद थियो, मेन रोडै रोड जाने,
यताबाट देखाएर चाहिँ यताबाट गइदिउँ न त, हराइँदैन होला।
हराइँदैन होला।
हराउँछ हराइँदैन होला। यहाँ माछा चाहिँ समातेला भन्ने डर छ, यहाँ हिलै हिलो रहेछ।
अनि बाटो त खत्तमै छ जस्तो छ।
भनेपछि कडा कडा है, कडा
अनि हुनु पर्यो नि।
हो, कडा हुनु पर्यो नि होइन? लभ पर्दाखेरिको जस्तो रमाइलो त कहीँ हुँदैन नि फेरि।
हुँदैन। तर सिरियसली भन्दाखेरि त्यो बिहेपछि नि लाइफ जिउन जान्यो भने त रमाइलै हुन्छ हौ।
अँ रमाइलै हुन्छ। अँ जिउन जान्नु पर्यो।
त्यो लभ परेको जस्तै ए फकाओस् त्यो के केटाकेटी खेल हो, घर व्यवहार आइपर्छ, बिहे गरेपछि सम्हाल्नु पर्यो होइन।
हो नि,
अब बुढाले आफूलाई फकाइरहोस् भन्न कहाँ भयो त, उसलाई पनि त प्रेसर आएको हुन्छ छुट्टै, त्यो बुझ्नु पर्यो।
त्यही त नि, हो नि हो नि। ए तपाईँ जतिको बुझ्ने मान्छे पाएर चाहिँ रिलेसन टिक्या रहेछ त्यसो भए।
अनि अहिले त 2 दिन भएको छैन डिभोर्स। हजुर
तपाईँ जतिको बुझ्ने मान्छे पाएर चाहिँ रिलेसन टिक्या रहेछ त्यसो भए।
तर मेरो हस्बेन्ड नि बुझ्ने हुनुहुन्छ है, अस्ति नभन्नु।
ए बुझ्ने हुनुहुन्छ है।
होइन क्या, त्यो पहिलाको जस्तो त्यो खोज्नु हुँदैन जस्तो लाग्छ मलाई।
हो हो।
आज म अब केटी मान्छे नै भए तापनि होइन, अब जिम्मेवारी हामीलाई नै थप्या हुन्छ, तर हामीलाई भन्दा बढी छोरा मान्छेलाई थप्या हुन्छ नि त।
अँ अँ, छोरा मान्छे हो, सही हो सही हो।
अब कमाउनै पर्छ पाल्नै पर्छ भन्ने हुन्छ।
हजुर।
हामीलाई त हामी त अब अप्सन हो क्या, लास्टमा सकेन भने ल म पनि त कमाउन सक्छु नि भन्ने टाइपको हो नि त
सही हो सही हो। कडा बुझ्नु भएको रहेछ लाइफले हजुरले।
जस्तो लाग्छ मलाई।
होइन, सही हो सही हो, तपाईँले भन्नुभएको A to Z सही भएको छ नि मेरो लाइफमा नि।
हो के कस्तो प्रेसर हुन्छ, अनि कहाँ त्यो प्रेसरमा फ्याट्ट भन्ला, फ्याट्ट हात पनि जान्छ केटा मान्छेको होइन।
हो नि। हो हो
त्यतिको लागि इस्यु बनाउन थाल्यो भने त अनि मैले भने नि अघि नै बाउको पनि टिक्दैन भनेर।
हो, सही हो। यता चाहिँ कता बस्नुहुन्छ नि हजुर?
म त काँडाघारी बस्छु, मेरो बुवा सन्चो हुनुहुन्न के, अनि यहाँ भाउजू दाइ भाउजू यहाँ माथि बस्नुहुन्छ, अनि अर्को
काँडाघारी? ए ए ए ए तपाईँ मगर हो?
नाइ तामाङ हो।
ए तामाङ हो। कुन तामाङ हुनुहुन्छ?
तपाईँ
म राई हो।
राई हो?
हजुर,
म्यारिडै होला नि
म म्यारिडै हो। हजुर, म्यारिड भएर त यस्तो कुराहरू म निकालिरहेको छु नि।
है?
हजुर, सिङ्गल भएको भने त म फरवर्ड गरिहाल्थेँ नि मान्छेले।
हजुर
सिङ्गल भएको भए त त्यही टाइपको कुरा गरिहाल्थेँ नि भनेको।
त्यस्तो गर्नु हुँदैन हत्तिसा।
होइन, जिस्केको मात्रै।
होइन, बुझ्ने केटीहरू त यसले फ्लर्ट गरिरहेछ भनेर बुझिहाल्छ, नबुझ्ने त बिचरा लपक्कै हुन्छ कुनै कुनै त।
हजुर, हो।
के थाहा उसलाई अब फ्लर्ट गरिरहेछ कि साँच्चीकै भनिरहेछ। साँच्चीकै मान्यो भने त त्यो फेरि साँच्चीकै मान्नेलाई फेरि केटाहरूले बिचरा यसले साँच्चीकै मानिरहेछ भनेर छोड्दैन।
हो।
म पाएको चिज कहाँ छोड्छ?
हो,
अनि म त केटाहरू धेरै
सबै चिजको एक्सपिरियन्स रहेछ तपाईँसँग।
हजुर
सबै चिजको एक्सपिरियन्स रहेछ।
होइन के हो के बिचरा कस्तो लपक्कै हुन्छ नि त। के कुनै केटीहरू बुझ्दैन के, छुट्टो फकाउँदैमा फकिन्छ।
हो। अह।
त्यस्तो केटीहरूलाई त आफै डिस्टेन्स बनाउनु पर्छ नि। झन् केटाहरू त हो अलिकति जात खराब त केटाकै हुन्छ जस्तो लाग्छ है मलाई फेरि।
हो र फेरि आएर केटालाई दबाउनु भयो त तपाईँले।
हो के यस्तो कुरामा हो के, हुन त सबै त्यस्तो नहोला, तर अलिकति बाटो पाउने बित्तिकै चान्स मार्न खोज्छ नि।
अँ, हो र, म त त्यस्तो छुइनँ, बिचरा सोझो छु म त।
अनि म त त्यस्तै लाग्छ।
अरे कता हो?
खै कता हो तपाईँको? मेरो कुराले गर्दा लोकेसन त बिर्सिनु भएन नि।
होइन, यतै छ लोकेसन चाहिँ।
ओ यतै हो जस्तो लागिरहेको छ, अलिकति अगाडि हो।
अगाडि हुन्छ, लोकेसन चाहिँ यहीँ रहेछ। तपाईँलाई म
नै म घर छेउमा देखेपछि चाहिँ चिन्छु,
ए हुन्छ हुन्छ।
त्यहाँ अगाडि जस्तो लागिरहेछ।
हो, हजुर यता नयाँ हुनुहुन्छ है क्या हो?
नै म पनि एकचोटि मात्रै आएको छु।
ए बस्न चाहिँ यता ठिक रहेछ है त्यसो भए।
हजुर
बस्न चाहिँ यता ठिक रहेछ।
यता बस्नु चाहिँ रमाइलो छ नि है।
अँ, बस्नको लागि चाहिँ। हजुर।
अहिले दाईहरू सर्नु भएको थियो, अनि अस्ति एकचोटि चुलुक्क आएँ, त्यो राखी बाँध्ने थियो, त्यति मात्रै हो, त्यस्तो आएकै थिएन। कता हो कता हो
ए कता हो त?
कता चाहिँ हो हौ?
खोइ त, म त लोकेसन चाहिँ छोडिसक्यो त।
हजुर छोडिसक्यो त्यो उकालो त यहाँ होइन, यहाँ उकालोदेखि यतै गा जस्तो लागेको छ।
हजुर, अब कहाँनिर ठ्याक्कै सोध्नु न त यता नभए कतै।
म है त एकछिन है। ए यो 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 सशस्त्र ब्रिज हो, यो स्कुल जस्तो पो छ यो।
खोइ मलाई त नि थाहा छैन। स्कुल होला यता, स्कुल हो।
एकछिन सोध्छु है,
हजुर हजुर,
कुन स्कुल रहेछ? मनोहर आधारभूत स्कुल।
यो श्री आधारभूत
ओ यहीँ चाहिँ हो, यहीँ चाहिँ हो, बल्ल थाहा पाएँ।
यहीँ चाहिँ हो।
कटेर गएछ नि है।
ए हजुर, कुरै कुरामा
अँ
94। ए हुन्छ, welcome.
thank you.
सुन्नु न, म हल्का युट्युबको लागि भिडियो नि गर्ने गर्छु, हजुरलाई केही प्रब्लम त हुन्न होला?
Oh my God, मैले त कति बोलेको छु।
होइन, त्यस्तो के राम्रै बोल्नु भएको नि हुँदैन। हुन्छ, हस् हस्, thank you.